वृक्षारोपणको लागि अभियानमा पकुवा खोलातिर माथि सर्दु ओसो ल माइली कान्छी ठुली ल पाती पनि मलाई ल।
ओसो हुँदै सर्दो हुँदै। पाती। ल। ल हिँड्नु नि, हिँड्नु छिटो।
मेयर साहब चाहिँ आफै खटेर चाहिँ पन्जा लाएर रोप्दै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ
के गर्ने त्यो बेलुकासम्म बोक्ने हो।
साथीभाइहरूलाई। ल सबैले रोपौँ है। हस् हस्। ल है दाजुभाइ दिदीबहिनीहरू सबैजना एकजुट भएर पानी पनि पर्ने स्थिति हुँदैछ, अब निको छ। ल आउनुहोस् है, आउनुहोस् है, घारी फाँडिएको छ, क्लियर हुँदैछ है।
यसलाई चाहिँ फाँडिहाल्नु नि, अनि यति टुक्राउँदा।
ल मेयर साहब आफै खटिएर यहाँ रोप्दै हुनुहुन्छ। यो चाहिँ खयरको बिरुवा रहेछ। खयरको बिरुवा दबाईको रूपमा पनि अमूल्य चिज हो, एकदम महँगो चिज हो यो, अत्यन्तै।
अमूल्य चिज हो अरू पनि छ नि हामीसँग होइन।
ल
ल यो पनि उचालौँ, यो पनि उचालौँ। ए यो पल्टाउँ, पल्टाउँ, यो झाडी पल्टाउँ। ए युवा हो, म जस्तो अलिक दह्रो खरो युवा हो।
ल ल है,
म जस्तो अलिक दह्रो खरोले चाहिँ है।
सबै खै अब बिरुवा रोप्ने भन्दा दर्शक जस्तो धेरै जस्तो छ। अर्को साइलाको खुर्बी तुक्ली बेथो गता कोक्तिङ त ताम झार घाँस पाधाम। ल ताम्बी बिरुवा लेत्ना पर्ने होपुपु ब्रलाई जेना चुक्ता।
खरानी गर्ने यहाँहरू हेरिराख्नु।
साइलापो सोल्टिनी ताम्बी माजेक छ, यो लाजी ल हो। सोल्टिनी गयो रिमेक आयो। अनि पो सक्ली रिमेक हो तामे ताम्बी।
के भनेको अब हामी बुझ्दैनौँ।
ए ताम्बी सोल्टी साइला है, मेरो साइला भाइ।
हजुर, प्यारो सोल्टी यता प्यारो भेना कसलाई माया गर्नु यो थाहा भएन।
हजुर। ल बिरुवा रोपेको सोल्टी सोल्टीले रोपेको बिरुवा चाहिँ एकदम छहारी दियोस्, शीतलता दियोस्।
एक मुस्कान उता, एक मुस्कान उता। कोबाट रोप्दा पनि पलाउँछ सोल्टी सोल्टी रोपेको।
ल
भरे गलेर फेरि नानालाई यता मालिस गरे।
यो पैनिटीको बोट रहेछ।
अहिले
अलिकति निकाल्नु न। उहाँ चाहिँ च्याउ खोज्दै हुन्छ।
उहाँ गृहमन्त्रीले च्याउ त होइन, अब बिरुवै रोप्दैछ घारीमा, यति हरियाली घारी। सबै खै अब बिरुवा रोप्ने भन्दा दर्शक जस्तो धेरै जस्तो छ।
यो सर्दु खर्दु निसाने खोलाको यो त्रिवेणी सङ्गम स्थलमा चाहिँ आज अत्यधिक मात्रामा वृक्षारोपण गर्ने जनता जनसमुदायहरू देख्न पाइयो।
ल ल सर्लक्कै जाबो समाधान हेर्दाखेरि जमुना जमुना टाइप
त्यसमा हामी पनि सहभागी हुन पाएको धेरै खुसी लाग्यो र हाम्रो वंश भाइ बुहारी पनि भेट्न पाउँदाखेरि धेरै खुसी लागेको छ। यहाँ चाहिँ हाम्रो देलमे बुहारीले चाहिँ वृक्षारोपण गर्दै हुनुहुन्छ। आजको दिन साह्रै अविस्मरणीय क्षण रहेको छ।
रोपा ज्यादा छन् बाउसे भन्दा पनि। यस तैपनि यहाँको माटो खकुलै रहेछ। ल हामीले यहाँ दिदीबहिनी जेठानी देउरानीको यो ऐतिहासिक वृक्षारोपण हुँदैछ। ऐतिहासिक वृक्षारोपण यहाँ सर्दु खोला संजोगले यो बोलाएर होइन, संजोगले चाहिँ वृक्षारोपण हुँदैछ। यो बिरुवा चाहिँ एकदम ऐतिहासिक नै बनोस्।
म खिच्ने मात्रै ल।
ल दाजुभाइ अब माङ्पादेखि यहाँ है प्रोग्राममा भेट भइयो, चरा र बाटाहरू यहाँ वृक्षारोपण गरेको।
जेठा जेठी।
अर्ग्यानिक मल छ। यहाँ अर्ग्यानिक मल कारणले चाहिँ एकदम ठुलो हल्किएर बढोस्, हावाहुरीले बनाइहालोस् र यो चाहिँ बाढीले नलैजाओस् भन्ने मेरो धारणा छ र हामी सबैको धारणा छ। वृक्ष चाहिँ एकदम ठुलो जवान फुटेरी होस्, छितिमिति हावाले नढलोस्। यो वृक्ष चाहिँ यहाँ फेरि मानव जीवनको लागि अत्यन्तै अपरिहार्य बिरुवा हो।
हाम्रो प्यारो भेना अनि सोल्टी दिदीहरूले रोपेको बिरुवाहरू कति राम्रो।
मेयर हर्कराज साम्पाङको अभियान छ, त्यही कारण चाहिँ उहाँको अभियान मार्फत चाहिँ हामी यसरी सन्जोगले
लु फोटो पनि खिच्ने चारजना। माइली अलिक भेनापट्टि जाऊ न, अनि नानापट्टि जानुहुन्छ। यता हेर्नु चारजनाले।
सायद मुखमा लगाएर आएको भए पनि भेट हुन जारी छ।
चटपेट भेना, भेना दामी छ भेना। रुखमा त नझुरो रोग।
ल यहाँ चाहिँ एकदम केन्द्र नै रहेछ। धेरै दाजुभाइ दिदीबहिनीको सहभागिता भएर यहाँ कोही फर्किँदै हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ, अझै पनि आउने क्रम र जाने क्रम जारी छ। यहाँ चाहिँ ट्याङ्की बन्दैछ क्यारे। ल यहाँ यति धेरै मान्छेहरू छन्। ल यो ट्याङ्की बन्दैछ क्या? यहाँ ट्याङ्की बन्दै रहेछ यो खोलामा। यहाँ मेयर साहब पनि अगाडि अगाडि बिचमा जाँदै हुनुहुँदो रहेछ। मेयर यतै हुनुहुन्छ, मेयर यतातिर लाग्नुभएको छ। यहाँ खोला धमिलो धमिलो सर्दो खोला। मेयर साहबले केही प्रवचन दिँदै हुनुहुन्छ, उहाँ घेराभित्र हुनुहुँदो रहेछ। ल है ल है ल है, मेयर अगाडि अगाडि, धरानी जनता पछाडि पछाडि। ल हेर्नुहोस् यति धेरै तिरपाल टाँगेरै यहाँ चाहिँ सामाजिक कार्य भइरहेछ। यहाँ ट्याङ्की बनेको रहेछ खानेपानीको। यो पाइप पनि यहाँ जोड्दैछ, पाइप जोडिँदै रहेछ। सर्दो खोला पारीदेखि पनि आउँदैछ मान्छेहरू। ल ल ल मेयर साहब आउँदै हुनुहुन्छ है नजिकै। हो मेयर साहब ल है, लड्नुहुन्छ है,
खै कहाँ गयो माइली चाहिँ?
फुर्तिलो हुनुहुँदो रहेछ।
ल है, सर्दो खोलाको पानी। ल भिड छ यहाँ चाहिँ, बाटो सानो, मान्छे धेरै भएर यहाँ भिडभाड चाहिँ छ है। एकले अर्कालाई जोगाएर हिँड्नुपर्ने हुन्छ। ल।
हामी फर्केको बेला
ल है, बिस्तारै धक्का नमारिकन। ल है, मान्छे धेरै छ, अझै उता जाँदैछ। यहाँ फर्किएर आउने क्रम चाहिँ जारी छ, अझै पनि आउँदै रहेछन्। 11 बजे भनेको अझै पनि मान्छेहरू आउँदैछन्। पारी पनि उति नै रहेछ है मान्छे। पारी पनि गिटी कुट्दैछन् पारीपट्टि। सबै एकजुट भएर कुट्दैछन्। ल, यहाँ खोला ठुलो रहेछ। ल, यहाँ त यहाँ एउटा मिसिन पनि रहेछ। ए।
उता जाउँ कि भयो?
को अन्त?
उता जाने कि भयो? त्यता के गर्नु जानु र? हाँ? भदैनी निस्किन्छ भने।
ल, आजको भिडभाड यति धेरै रहेछ। ल हेर्नुहोस्। अहिले चाहिँ हामी फर्किँदै गरेको बोट बिरुवा रोपेर चाहिँ धेरैवटा बोट बिरुवा रोप्यो, कमसेकम 20-22वटा भन्दा पनि धेरै नै रह। कति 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 रोपियो बोट बिरुवा? माइली, कान्छी, जेठीले?
60-70वटा।
60-70वटा बोट बिरुवा रोपेर आमको, आँप, अम्बक अनि मसलाको बोट, खयरको बोट रोपेर हामी फर्क्यौँ।
यति यतिको दरले।
यो हामी अहिले घरतिर फर्किँदैछौँ। अमर सूर्य मार्ग धरान 13 आइपुग्यौँ हामी। ए ल, यति क्लियर बाटो छ यहाँ।
भाडा कति बस?
चिसो रहेछ, धेरै चिसो यहाँ।
बस भाडा कति?
भेडेटारकै छेउ छौँ हामी। यहाँ चाहिँ उकालो उकालो बाटो रहेछ। यहाँ मकैबारी।
गाडी भेट्यो भने
ल हेर्नु। कान्छी साली चाहिँ यहाँ हात हल्लाउँदै स्वागत गर्दैछन्। ठुली साली।
रहेछ जिन्दगी।
ल, यति मिठो गीत। माइली, ठुली, कान्छीको साथमा म घुम्दैछु। अगाडि अगाडि बाख्रा पाठा।
काबु।
यहाँ त हाम्रै पहाड जस्तो रहेछ त। ल।
I love you भेना भन नि त।
Okay okay, welcome welcome.
खटाइ त्यस्तो नि हुन्छ भेनालाई माया गरेको है बदमास।
अलिक स्लोप उकालो रहेछ यहाँ।
दिदी, सपनामा तपाईँ त नि भेटेर तपाईँ कस्तो सिल्क भएको है दिदी, राम्रो
भेनालाई भेटेर।
भेना त दिदी दिदी कसरी सिल्की भएछ राम पेटमा नाच्नु।
दबाई ल्याइदियो होला नि त भेनाले।
होइन।
सबै सबै भनेर।
यो मसाज सब भेनाबाट भएको कारण मात्रै।
के का लागि बुढा त? त्यतिको लागि त बुढा त। फोकटमा किन छ बुढा? बुढीलाई स्याहार गरेन भने के को लागि बुढा?
बोल बोल बोल, लोकतन्त्रमा बोल्नु पाइन्छ।
काम छैन फोकटे बुढा, बुढी नस्याहार्ने बुढा त काम छैन।
के को फोकटे कुरा, साँचो कुरा हो नि।
यो माथि हरियाली जङ्गल छ निकै बाक्लो। आउनु है आउनु उकालोमा।
कहाँ चाहिँ तेरो बाजेको?
ठुली माइली कान्छी आउनु आउनु, ल आउनु आउनु, ठुली माइली कान्छी टुई टुई उकालै।
यो चाहिँ रहेछ है मेन रोड।
मेन रोड आइपुग्नु आँटो, वार्ड नम्बर 13। आयो आयो आयो, दुईटी साली, एउटाको पहेँलो एउटाको लाली। आहा आहा, क्या बात है, ठुलो आउँछ होला पछि। यहाँ त खोलै आउला जस्तो छ, हेर्नु त। हामीहरू चाहिँ अहिले यहाँ वडा नम्बर 13 को कटेजमा, यो धनकुटा रोड भेडेटार जाने बाटो रोड हो। यो छेउमा चाहिँ एउटा सानो होमस्टे रहेछ। यहाँ कटेज टक्क टक्क यहाँ चारवटा कुर्सी राखेको, यति राम्रो डेकोरेसन गरेर बनाएको। पञ्चकन्यामा आइपुगेको छौँ अहिले रिसोर्टमा, क्लबमा चाहिँ। यहाँ गार्डन पनि छ रमाइलो, झ्याङ्कुरी पनि बाँच्दै गरेको अवस्था छ। ए एउटा झ्याङ्कुरी गीत गाउन थालेपछि सबै झ्याङ्कुरीहरू जङ्गलैभरि गराउँछ। प्रिय मित्रहरू, यहाँ यति सफा बाटो छ, सिँढी सिँढी स्टेप स्टेप परेको, यहाँ गेट रहेछ। Welcome.
बोल्दै गीत।
म भरे खोलेको आज। अब हामी चाहिँ पुस्रे आइपुग्न आँटेको छौँ। प्रिय मित्रहरू,
खोलासम्म लगिदिनु।
Welcome to, स्वागतम पुस्रे।
होला।
अस्ति हप्ता चाहिँ हामी पैदल आएको, आज चाहिँ हामी टेम्पोमा आएको छौँ।
मास्क खोल्नु न, मास्क खोलेर बोल्नु।
प्रिय मित्रहरू, यहाँ मान्छे आज धेरै रहेछन्, भिड रहेछ। आमामामा, आज त चाहिँदो भिड रहेछ है मान्छेहरू। शनिबार छुट्टी भएकोले पनि होला आज यति धेरै। हरेक हप्ता यस्तै हुन्छ होला।
अफिस छुट्टी हुन्छ नि त। सुनमाया दिदीले पनि रेखालाई पैसा अलिअलि उठाएर दिनु है, हाम्रो उघारो भन्दै थियो।
आज वृक्षारोपणको कार्यक्रम हुँदैछ यहाँ।
हेर सबै फुल लिएर आएको।
फुलहरू रोप्ने, सयपत्री फुलको बिरुवाहरू रोप्ने।
यहीँ पो दिँदो रहेछ, तिनीहरूले पो दिँदो रहेछ त। हाम्रो सबै कुरो यहीँ।
यहाँ हेर्नु होला।
भिडहरू नाम पनि लेखाउँछन् होला यहाँ।
रहेछ त्यहाँ।
ए ल हेर्नु त, यत्रो मान्छे, धेरै मान्छे आएको छन् यहाँ वृक्षारोपणको लागि। गाडीमा टन्नै बिरुवाहरू पनि ल्याएको रहेछ।
बनाएर।
ए वृक्षारोपणको लागि मान्छेहरू धेरै खचाखच छन्। यहाँ बेच्दो पनि छन्। हजुर।
कसरी हो नि यो चाहिँ?
हो। ल त। ए हस्।
अङ्कलको यो प्लास्टिकमा हालिदिउँ कि हो?
ए हुन्छ, ल ठुलो छ मेरो।
ल्याउनु त यहाँ।
ल त भतिज, ल भान्जा।
तपाईँ हामी सबैजना मिलेर जाउँ, मिलेर रोपौँ, जहाँसम्म पुगिन्छ।
हजुर, सही कुरा हो।
त्यही गरौँ होइन सर? ल नि त, ल हामी जाउँ।
ल हुन्छ भान्जा। ल त तपाईँ खन्ती झर्नु आँट्यो है। हामीले खन्ती ल्याउनु पर्ने थियो, खन्ती नै हो भयो।
हामी यही कार्यक्रममा आएको।
ल ल बिरुवा माइजूले चाहिँ यहाँ बोकिहालेका छन्। ल हाम्रो कान्छीको हातमा पनि तिनवटा रुख, यो अहिलेको चाहिँ बिरुवा भने भविष्यको रुख हुन्छ। यहाँ हाम्रो सालीको हातमा पनि चारवटा रुख, यो खयरको खयरको बिरुवा।
खयर। हामीले
एकदम महान अभियान हो यो। ल
यो भनेको चाहिँ हाम्रो तिनवटा।
हजुर, सहमति हो यो एकदम।
सबैजनाको सहमति हो। हजुरहरूदेखि लिएर हामी सबैजनाको हाम्रो विचारधारणा एउटै हो।
हजुर, सबैको। एउटै हो। सही हो।
यो वन जङ्गल भयो भने पानी खान पाइन्छ भन्ने कुराहरू पनि छ।
पाइयो। हो नि, तब
वन जङ्गलै मासियो भने त खान केही पाइँदैन।
पाइँदैन।
त्यसले गर्दा जुन कार्यक्रम यो छ नि, साह्रो राम्रो कार्यक्रम हो।
हजुर। हजुर, एकदम राम्रो।
जीवनमा यस्तै आइराखोस्।
आइरहेकोस्।
त्यसले गर्दाखेरि यो कार्यक्रम साह्रै राम्रो।
हामी भेटघाट हुने अवसर पनि मिल्छ।
हामी सबैजना लागि परौँ, रोपौँ, तपाईँ हाम्रो जीवन हो।
हजुर। लु त।
हामी गए पनि पिँढीको हो नि त होइन सर?
हजुर। हो, सही हो सर।
त्यसले गर्दाखेरि सर हस्, thank you, धन्यवाद।
हजुर, तब ल आउनुहोस् है, आउनुहोस्। ल है कान्छी, माइली, ठुली, साथीभाइहरू सबैजना आउनुहोस्। आज हरियै भरा बनाऊ, अलि साइड लागेर हिँड्नु। यो सर्दु खोला आइपुग्यौँ हामी, ओसो पार्क। यहाँ खोला चाहिँ निकै ठुलो ठुलै रहेछ आज। ल हेर्नु होला, माथि निकै ताती छ। ल है,
तर गाडी पनि धेरै निकाल्नु पर्थ्यो।
आउनुहोस् है, आउनुहोस्, आउनुहोस्, स्वागत है, स्वागत। ल आउनुहोस्।
यहाँलाई चाहिँ रिपोर्टिङ लिइदिनु भयो।
हजुर हजुर हजुर।
सबैजना है दाजुभाइहरू सबैलाई welcome.
ल है,
जाउँ है, रोपौँ है, बाँचौँ बचाउँ कसैलाई। हाम्रो कार्यक्रम अभियान यो राम्रो हो होइन।
हजुर। अभियान चाहिँ राम्रै छ।
हामी पनि बाँचौँ रुख जस्तो र अरूलाई पनि बचाउँ बिरुवा जस्तो।
हो। ल है, यो ओसो
यो अभियान त हाम्रो लागि त नयाँ प्रस्तुति हो।
हो। हजुर,
आजसम्म नेपालमा कुनै व्यक्तिले गरेको थिएन र एउटा नयाँ कार्यक्रम अति राम्रो हो।
गरेको थिएन, यो पहिलोचोटि नै हो। राम्रो।
यो कार्यक्रमलाई आगामी दिनमा यसरी नै जाओस्।
हजुर हो।
सबै चाहिँ नि के अरे नगरपालिकाभित्र ढुङ्गा हिर्काएर खतम पारिसक्यो। के गर्ने हो?
पारिसक्यो, हान्दै गर्छ।
त्यो ढुङ्गा हिर्काउने व्यक्तिलाई पनि आफ्नै निधारमा हानेको हो, अरूलाई हानेको होइन।
हो, होइन, दुख्छ, सही हो, होइन,
उहाँलाई नै दुख्छ त्यो ढुङ्गाले, हामीलाई होइन। उहाँले जुन कुरा टुटी गर्नुभयो, फुटी गर्नुभयो, फुटाउनु भयो नि, त्यो उहाँहरूलाई दुखेको छ, हामीलाई होइन।
कतिजना त मरेर आइसक्यो अहिले, आफै माफी माग्दैछन्।
जोगाउने कार्यक्रममा गएका छौँ कि त्यो चाहिँ अत्यन्तै हो।
हो, ल हेर्नु, हो
तर जुन गर्नुभयो नि गल्ती मानव जीवनमा, त्यो माफी माग्दा नपाउने कुरा हो है। फेरि सर त्यो एकदम चाहिँ माफी माग्दा नपाउने कुराहरू हो।
हो, सही हो, सही, नपाउने कुरा हो, पाइँदैन, हो, कहाँ पाइन्छ?
भगवान्सँग त माफ माग्दा पाइँदैन भने अरू कुरामा पाइन्छ र हामीले हामी गएर जेल बसेर बिताउँदा त त्यो माफी हुँदैन भनेपछि त्यो कुरा माफी पाइन्छ र जीवनमा पाइँदैन।
अनि हो, पाइँदैन, बिल्कुल, हो हो।
तर मान्छेले माग्ला एक दिन, तर सरी कसले भन्छ त्यो चाहिँ हामी भन्न सक्दैनौँ।
के हजुर, यहाँ चाहिँ सबै एकैचोटि जानुपर्ने होला, नामहरू लेखाउनु पर्ने पो होला।
सबै एकैचोटि
ल हेर्नुहोस् त, यति धेरै व्यक्तिहरू हुनुहुन्छ।
वृक्षारोपण कार्यक्रम हो।
हाम्रो नानाहरू पनि इन्ट्री गर्नुपर्ने अरे यहाँ।
ल हजुर।
एकदम त्यसमा विरुद्ध पनि हाम्रो चाहिँ सहमति छ सर।
लिम्बू
एकदम 100मा 100% धन्यवाद हो त्यो।
आशा लिम्बू धरान 11। एकछिन एकजना। आशा लिम्बू धरान 11।
ल यहाँ वृक्षारोपणको लागि चाहिँ ताँत लागेर आउँदैछन्। ल हेर्नु होला, बिपी मार्ग, बिपी पार्क रहेछ यो। ल आउनुहोस् है, आउनुहोस् आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। ल है हजुर, ल है वृक्षारोपण गरौँ, हरियाली बनाऊँ, हराभरा बनाऊँ, विकासको लागि सबैजना एकजुट भई अग्रसर बनौँ, हातेमालो गरेर। दिदीबहिनी चेलीबेटीहरू पनि आउनुभएको रहेछ। ल राम्रो राम्रो वृक्षहरू लिएर आउनुभएको छ, खयरको बोटहरू। हाम्रो लामा दाजुभाइहरू पनि आउनुभएको रहेछ। आजको अभियान चाहिँ धेरै रमाइलो छ। ल आउनुहोस् है चेलीबेटीहरू, दाजुभाइ दिदीबहिनीहरू। ल है सबैजना मिलेर वृक्षारोपण गरौँ, सेवारो। ल ल यहाँ धेरैजना मान्छेहरू, चेलीबेटीहरू, दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर चाहिँ अगाडि बढिरहनु भएको छ। कोही फर्किँदै हुनुहुन्छ वृक्षारोपण गरिसकेर, कोही चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। हातमा चार पाँचवटा, चार पाँचवटा, छ सातवटा बोडी बिरुवाहरू चाहिँ राम्रो राम्रो बिरुवाहरू, स्वस्थ बिरुवाहरू चाहिँ लिएर हिँडिरहनु भएको छ। यहाँ खरे पहिरोको अलिकति खरे ठाउँ पनि रहेछ। अब
माथिबाट मान्छेले हेरेको हेर्नु, गाडी बिछाएर
खै कान्छी,
ऊ माथि भेडाटार जाने बाटो पहिरो गएको नि त।
हो त्यहाँबाट खिच्दैछन् माथिबाट पनि धेरै लामो लाइन रहेछ। ल हेर्नु होला।
खोलाभित्र पसेछ नि त, माथि गइरहेछ नि त।
रहेछ। अनि ट्याङ्की पनि बनाउँदैछन् अरे, बिरुवा पनि रोप्दैछन् अरे, दुईतिर काम हुँदैछ अरे।
हँ?
अघि सूचना दियो, त्यहाँ ट्याङ्की पनि बन्दैछ अरे।
ए यता पनि रहेछ त्यता पनि रहेछ नि, कता जाने? उँभो पनि जान्छन् फेरि उँधो पनि जान्छ।
होइन, कोही ट्याङ्की बनाउँदैछन् अरे, कोही बिरुवा रोप्दै।
कोही रोप्दा पो हुँदो रहेछ हौ। कोही त रोपिराखौँ न है यतै।
आउनुहोस् आउनुहोस्, अलि मास्तिर जाउँ न, आइसक्यो यत्रो। एउटा दुईवटा रोपिराखौँ यहाँ। हाम्रो लामा भाइहरू पनि आउनुभएको रहेछ। ल
बनाउनु होइन, आँप रोपिदिएको दाइ मैले यहाँ।
ल है ल
भोलि पर्सि यसो आएर खानु मिल्छ नि।
ल यो आँप चाहिँ आजको दिनमा चाहिँ रोपिएको छ गृहमन्त्रीबाट।
रोपिहालौँ है, रोपिहालौँ, एउटा दुइटा घटाउँदै जाउँ। हामीलाई पनि बोक्नु गाह्रो भइरहेको छ, रोपिहालौँ कि अरे। हुनु चाहिँ हो है यस्तो समयमा चाहिँ।
बस्न पनि सक्छ।
मेरो आफै मेरो अब हजुर यहाँ पछि चिनेर खानुपर्छ।
ल सर्लक्कै जागोस्।
को पर एउटा रोप्छु यहाँ, यहाँ रोप्छु यहाँ आँप।
ल
ए यहाँ त आँपै आँप रहेछ है। यहाँ हेर न, यी हङकङको लिची, यहाँ आँप।
यहाँ स्वामीको बोट पनि रहेछ। ल माथि छ। ल ल
डाँडामा हो यो पर्छ खानु।
पारी चाहिँ गिट्टी कुट्ने हो, वारी चाहिँ यो माथितिर हो।
ए हजुर,
जानुहोस् त, जहाँ मान्छेहरू जाँदैछ। नमस्कार बाबा, यो उहाँहरूलाई फलो गर्दै जानुहोस् त।
ए हजुर,
ल ल,
ल नमस्कार सर। ल माथि जान्छ, माथितिर।
माथि ट्याङ्की बनाएको हेर्न जानुहोस् हजुर, कस्तो मजाले ट्याङ्की बनाउँदैछ।
हस् हस्, धेरै माथि हो।
ल यहाँ जानुहोस्, ऊ त्यहाँ पुगेपछि यहाँलाई त्यति नै जानुपर्छ, अलिकति छ 10-15 मिनट मात्रै छ।
ए हजुर, ल ल ल भइहाल्छ।
यता सबै रोपिसकेको छ हजुर।
ल ल आउनुहोस् है आउनुहोस्।
बाक्लो भयो त।
यता धेरै बाक्लो पनि भयो।
अनि मैले यहाँ बाख्रा पाल्नेलाई पनि खबरदारी गरेको छु, खबरदार यो बाटो नल्याउनु बाख्रा, अर्को बाटो लगेर माथि चराउनु होला।
हजुर,
यहाँ फुल खायो भने 500देखि 1 लाखसम्म जरिमाना भनेको छ।
फुल खुवाउनेलाई 500देखि 1 लाखसम्म जरिवानाको यहाँ तोक पनि दण्ड सजायको पनि व्यवस्था गरिएको रहेछ। ल हेर्नुहोस् त साथीभाइहरू, प्रिय मित्रहरू, यति लामो ताँत हरेक शुक्रबार हरेक शनिबार यसरी नै एकजुट भएर टाटाढोबाट आउनु भएको छ चेलीबेटीहरू। ल यहाँ पनि रोपिहाल, धेरै बाक्लो भयो भन्दैछन्।
ल रोपौँ है, रोपौँ।
होइन, यो हिउँदामा त हुँदैन नि बर्खा।
ल मजाले रोप्नु, पछि आउँदाखेरि शीतल को हुल मान्छेहरू आउँदैछन्। ल है आउनुहोस् है दाजुभाइ हो, साथी हो, एकजुट भएर रोप्नुपर्छ, बनाउनु पर्यो, धरानलाई हरियाली बनाउनु पर्यो।
हरियाली बनाउनु हजुर, हरियाली बनाउनु पर्यो।
यो रातै फुल्ने फुल है हजुरको यहाँ हिँड्दाखेरि पस्ने बाटो शीतल ताप्ने।
ल रातै फुल्छ अरे यो फुल एकदम। ल रोपिदिइहाल्ने। ल
माथि माथि छ अरे।
माथि छ। ल ल नातिकन रोप। ल है, अब यो वृक्ष रोपेपछि यहाँ झन् पानी चाहिँ सुक्दैन, मूल फुट्छ। ल आमामा, ल चेलीबेटीहरू धेरै आउनु भएको छ दाजुभाइहरू। ल है,
उसको
ल ल ल नजिक नजिक भयो यतातिर
शिरीष हो क्या, यो त राम्रो फुल्छ क्या।
शिरीष अलिक ठिकै छ,
सर यहीँबाट सुरु।
सुरु हुँदैछ है। हजुर एक दुईवटा एक दुईवटा रोप्दैछौँ।
होइन यो शिरीष त राम्रो फुल्छ कि।
सर एउटा रोप्नु पर्यो मेरो पिस छ।
अलिकति यहाँ आउनु त, यहाँ यो अलिक बाक्लो बाक्लो हो कि ठिक छ, यहाँ राखिदिनुहोस्।
कहाँनिर सर?
ल यो शिरीषको बोट रहेछ, यो बिरुवा रहेछ। ल आउनुहोस् चेलीबेटीहरू, आउनुहोस् है, आउनुहोस्।
यहाँ पनि छ क्या खयर कि के हो यो?
खयर हो यो, राम्रो हुन्छ। खयर त एकदम राम्रो बिरुवामा पर्छ। ल नमस्कार नमस्कार चेलीबेटीहरू, स्वागत छ है, हार्दिक स्वागत छ। ल आउँदै हुनुहुन्छ सबैजना दाजुभाइ तथा दिदीबहिनीहरू, ल आउनुहोस्।
सर यो
ल यो अम्बक चाहिँ भविष्यमा एकदम फल्नेछ, यो खयरको बोट। ल जमुना रहेछ। ल हजुर
सुन्नुभयो सर, हजुरले दिएको आशीर्वाद खोलाको डिलमा बसेर हामीले रोपे पनि नि हाम्रो संसारभरिलाई फैलोस्, हामी बितेर गए पनि आउँदो नयाँ पिँढीहरूलाई होस् र हजुरले जुन अहिले यहाँ गरेर देखिराख्नु भएको छ नि सञ्चार माध्यममा पाओस्।
आशीर्वाद बसेर हजुर देख्नुहुन्छ, मास्क निकाल्नुहोस् हजुर, बितेर गए पनि हजुर हजुर हो
हजुरलाई मुरी मुरी आशीर्वाद हो। यो रुख हामीले रोपेको जस्तो रोप्दै सबैले जाउँ।
हजुरलाई पनि हजुर हजुर
हामी धेरै मान्छेहरू आएको छौँ, पहिलाको जस्तो छैन।
हो
अब संसार बनाउने अभियानमा लागेको छौँ।
हो
हजुर जस्तो मान्छेहरू अगाडि बढोस्, यहाँलाई शुभकामना।
हजुर हजुर हो
हामी त के हो र, यसो भन्यो भने हामी यसरी गर्ने हो, सकेन भने त के नै गर्न सकिन्छ र।
गर्ने हो हजुर हो ल
त्यसले गर्दाखेरि हजुरलाई मेरो शुभकामना के हो भने आउँदो दिनमा चाहिँ साह्रै राम्रो बनोस् है यो बोट बिरुवा।
एकदम एकदम
त्यसले गर्दाखेरि म जस्तो अरू मान्छेको पनि हजुरले लिनु होला है सर।
हजुर हस् त हस् त, सबैजनाको म लिन्छ। ल हेर्नुहोस् त यति भिड छ आज,
यतै कतै पनि छ कि फरक गरौँ कि टाढो गरौँ है, यहाँ पनि राखौँ सर।
यता पनि राखौँ, यति भिड छन्। यतापट्टि दाहिनेपट्टि चाहिँ ट्याङ्की बनाउने कार्यक्रम हुँदै रहेछ। कोही फर्किँदै हुनुहुन्छ, कोही अगाडि बढ्दै हुनुहुन्छ। ल यो बिरुवा चाहिँ एकदम राम्रोसँग सरोस्, बाँचोस्, भविष्यमा चाहिँ एकदम ठुलो छहारी बनोस्, सबैलाई शीतलता प्रदान गरोस्। हाम्रो अपेक्षा चाहिँ यही हो। आज धेरैजना हजुर
सर आगामी दिनमा आउँदाखेरि हजुरहरूले हराभरा देख्नु पाउनुहोस् होइन, यो हजुरको पनि शुभकामना।
हजुर बिल्कुल हजुर
र हाम्रो चाहिँ एउटा ट्रक मात्रै हो है।
हजुर। ल यताबाट फेरि अझै व्यक्तित्वहरू आउँदै हुनुहुन्छ। सबैजना दाजुभाइ दिदीबहिनीहरू उत्साहजनक रूपले चाहिँ एकजुट भएर आउँदै हुनुहुन्छ। ल आउनुहोस् भाइ, यहाँ मेसिन पनि राख्नु भएको रहेछ, जेनेरेटर।
पानीको लागि हो दाइले भनेको।
हजुर
पानीको राम्रो कुरा हो सर।
अब हामी माथि जान्छौँ।
हो। यता चाहिँ के ट्याङ्की बनाउने हो क्या हो?
सर हामी पारी हो हजुर,
यो त हाइड्रो पावरको लागि त्यहाँ ऊ बनाउँदैछ है, त्यहाँभित्र
हाइड्रो पावरको लागि। ए
पारी हजुर।
यताबाट
यता चाहिँ वृक्षारोपण हो?
वृक्षारोपण यताबाट पनि बाटो छ कि।
ए हजुर
अब तपाईँहरू हेर्दै जानुहोस् न उता माथि काम भएको।
हस् ल ल। यतापट्टि चाहिँ हाइड्रो पावर बन्दै रहेछ, नमुना हाइड्रो पावर। ल हो, यहाँनिर एउटा रोपौँ, सर्लक्कै जागोस्।
ल सञ्जीवको मम्मीले यहाँ।
हामी बाटैभरि रोपौँ है।
हजुर हजुर,
ल आउनुहोस्, घटाउनु
घटाउँदै जाउँ।
हो, घटाउँदै जाउँ।
यहाँ त पिँडालु पनि रोपिएको रहेछ, केराहरू। हाम्रो कान्छी नानीले रोप्नुभयो?
होइन, मेरो बाँकी छ भेना।
ल ल ल,
खयर अम्बक छ।
अम्बक, यो अम्बक स्वास्थ्यको लागि यति फाइदा हुन्छ कि अर्ग्यानिक अम्बक, बास्ना पनि यति मिठो, खानु पनि यति मिठो, भोक नै मेट्छ।
अर्ग्यानिक
ल यहाँ कटहर, यहाँ चाहिँ कटहर रोपिँदैछ।
सर, यो
हजुर, यो रुख कटहर हो।
हामीलाई भदौ साउनमा चाहिने नभई नहुने पनि हो, होइन?
हजुर। चाहिने, हजुर एकदम।
त्यसले गर्दा हामीले रोप्दैछौँ। आउँदो दिनमा के हुन्छ अब, होइन?
हजुर। हजुर, हामीले फुलोस्, जसले पनि, हजुर सर,
फुलोस्, तपाईँ हामी यसरी नै भेटौँ, होइन सर? त्यसले गर्दा राम्रो होस्, तपाईँ हामीले गरेको प्रगति सबै सफल होस्।
सफल होस् एकदम, बिल्कुल। ल
होइन, माथि माथि छ अरे थुप्रो बिरुवा रोप्ने।
हेर्नुहोस् त, यति भिड छ दाजुभाइ दिदीबहिनीहरूको।
हामीलाई न आँधीले रोक्छ न खोलाले।
ल ल, रोप्नुहोस् रोप्नुहोस्, राम्रोसँग सरोस्। यो चाहिँ सर्लक्कै अम्बक रहेछ, एकदम स्वास्थ्यको लागि पनि फाइदाजनक। हजुर, खन्ने चाहिँ खै अब कता पुऱ्याएको नि, खन्ने नै पो व्यवस्था अलिक भएन। ल ल हजुर, ल सर्लक्कै जाग्नेछ अब यो।
सर, अब अलिअलि छ, रोप्दै जाउँ हामी।
हजुर।
कहाँसम्म पुग्छ सर? जङ्गलै रोप्नु भनेको सर, सफल कि असफल होला है?
ल, जाँदा। सफलै हुन्छ अब यो, यत्रोजनाले अब प्रयास गरेपछि त। ल हेर्नुहोस्, यति धेरै।
पारी जाने बाटो नै छैन, कसरी जाने?
पारी तलबाट छ अरे, ऊ अलिक खोला ठुलो छ है नि।
यसरी खाडा पार्नु न।
ल है साली नानी, ल वृक्षारोपणको लागि अभियानमा चाहिँ लाग्नु भएको छ। यति राम्रो बिरुवा ल्याउनु भएको छ खयरको। ल
होइन, ट्याङ्कीमा जम्मा हुन्थ्यो।
सबैजनाको हात हातमा एक एकवटा, दुई दुईवटा, तिन तिनवटा, चारवटा, पाँचवटा फुलहरू र बिरुवा, खास गरी चाहिँ फलफुलको बिरुवा पनि छ, खयरको बोटहरू पनि छ देखिन्छ हातमा। यो धेरै फाइदाजनक खयरको बोट, यो दबाईको रूपमा पनि प्रयोग हुन्छ। हेर्नुहोस्, उहाँबाट धेरै फुल, यति लामो ताँती त अहिलेसम्म देखेकै थिएन। हेर्नु होला खै त नानाहरू, एक्सर्साइज पनि हुने रहेछ। ल काइदा पो हुने रहेछ त।
मलाई त के बुढो मान्छे।
ल हेर्नु त कति भिड मान्छे।
हामीलाई न आँधीले रोक्छ न खोलाले।
ल ल रोप्नुहोस् रोप्नुहोस्, राम्रोसँग सरोस्। यो चाहिँ सर्लक्कै अम्बक रहेछ, एकदम स्वास्थ्यको लागि पनि फाइदाजनक।
गरेको भए हुन्थ्यो क्या एउटा अङ्कल।
हजुर, खन्ने चाहिँ खै अब कता पुऱ्याएको नि,
खन्ने चाहिँ एउटा पनि दिएको भए झन् राम्रो हुन्थ्यो।
खन्ने नै पो व्यवस्था अलिक भएन। ल ल हजुर, ल सर लकै जाग्नेछ अब यो।
सर अब अलिअलि छ, रोप्दैछौँ हामी, कहाँसम्म पुग्छौँ सर?
हजुर।
जङ्गलै रोपौँ भनेको सर, सफल कि असफल होला है?
ल जाँदा सफलै हुन्छ अब यो, यत्रोजनाले अब प्रयास गरेपछि त। ल हेर्नुहोस् यति धेरै
पारी जाने बाटो नै छैन, कसरी जाने?
पारी तलबाट छ अरे, ऊ अलिक खोला ठुलो छ है नि।
यसरी खाना बाटो न।
ल है साली नानी,
आज
ल वृक्षारोपणको लागि अभियानमा चाहिँ लाग्नु भएको छ। यति राम्रो बिरुवा ल्याउनु भएको छ खयरको। ल
होइन,
सबैजनाको हात हातमा एक एकवटा, दुई दुईवटा, तिन तिनवटा, चारवटा, पाँचवटा फुलहरू र बिरुवा, खास गरी चाहिँ फलफुलको बिरुवा पनि छ, खयरको बोटहरू पनि छ देखिन्छ हातमा। यो धेरै फाइदाजनक खयरको बोट, यो दबाईको रूपमा पनि प्रयोग हुन्छ। हेर्नुहोस् उहाँबाट धेरै फुल, यति लामो ताँती त अहिलेसम्म देखेकै थिएन। हेर्नु होला खै त नानाहरू, एक्सर्साइज पनि हुने रहेछ, ल कायदा पो हुने रहेछ त।
क्यामेरा त के बुढी मान्छे
ल हेर्नु त कति भिड मान्छे। ल सबैजना चेलीबेटी हुनुहुँदो रहेछ यहाँ। ताँतीको ताँती सबभन्दा ज्यादा चाहिँ यहाँ पुरुषभन्दा महिला दिदीबहिनी हुनुहुँदो रहेछ। यहाँ हाम्रो क्षमा पनि
छ्यामा हेर्नु न, छ्यामा
जागर लगाएर आउनुभएको छ। ल ल आउनुहोस् है, आउनुहोस्। पारिपट्टि चाहिँ हाइड्रो पावरको लागि गिटी कुटिँदैछ नर नारीहरू आपसमा मिलेर। कति टाढो छ सर? माथि हो। यहाँ अलिक घचारो रहेछ, सानो बाटोहरू छ, छिर्नु नै गाह्रो छ है। यहाँ अलिक बाटो अप्ठ्यारो छ है। ल हेर्नु, आमामा तल रहेछ मान्छेहरू धेरै, पुरा बजारै रहेछ। आमामा यति धेरै श्रमदान भइरहेको छ। ल ढुङ्गा बोक्ने पासिङ हुँदैछ एक आपसमा।
होइन हामी कहाँ हो?
ल हेर्नु होला प्रिय मित्रहरू, यहाँ हाइड्रो पावरको लागि ट्याङ्की बनिँदैछ, निर्माण हुँदैछ। सबै युवा युवतीहरू ढुङ्गा ओसार्ने काम भइरहेछ, निश्चित दूरीमा चाहिँ पुर्याउने काम भइरहेछ। र यहाँ पानीको पाइप अलिकति विस्फोट भएको छ। ल
धेरै भएर पानी खोल्ने हो है यो चाहिँ।
यो पानी धेर भएर हो सर?
यो पानी प्रेसर हुन्छ नि त धेरै, पड्किन्छ यो खोलेन भने, यो पानी फाल्नै पर्छ कि।
हो हो, त्यही त, ओभर भएको।
हजुर त्यो पाइपहरू।
ए ल ल ल ल, पानी यति ठुलो रहेछ यहाँ। ल आउनुहोस् आउनुहोस्। ए यति लामो लाइन ताँत पासिङ हुँदै रहेछ यहाँबाट। ल सबैले यहाँ वृक्षारोपण गर्दैछन्। यो खाली ठाउँ रहेछ यहाँ, खाली ठाउँ, सबै लाइन लागेर यहाँ वृक्षारोपण हुँदैछ। कोही भित्तातिर, यहाँ चाहिँ रहेछ खास चाहिँ यतैतिर रहेछ।
यता हो कि अझै उता हो कता हो?
यतै अरे कोही त अझै माथि छ। ल, वृक्षारोपण हुँदैछ यहाँ धमाधम बोट बिरुवा। अरू व्यक्तित्वहरू चाहिँ बिहानै आउनुभएको रहेछ पहिलेदेखि, कोही रोपेर फर्किँदै हुनुहुन्छ। यहाँ रोप्ने ठाउँ पनि नभएर यहाँ निकै गाह्रो गाह्रो छ। खुकुरीले फाँडेर घारीलाई सफा गरेर पनि हुन्छ होला। ल हेर्नुहोस्, आज सबसे धेरै। ल, धेरै लामो ताती रहेछ।
त्यसलाई पहिला सञ्चालन दिनु थियो। त्योभन्दा पहिला मेयर उपमेयर को थियो? त्योभन्दा उपमेयर चाहिँ मन्जु भण्डारी थियो होइन? उसले भनेको कारण त हाम्रो कानुनले भेट अनुसार म उठाइदिनु सक्यो भने उठाइदिउँला भनेको पो छ। उसले त्यसरी घेराले कराएर गोर्खा डिपार्टमेन्ट ल्याएको हो नि त। हो, त्यहाँ ल्याएर घेरा हाल्नु थियो नि त, त्यसको अफिस तोड्नु, त्यो बिल्डिङ तोड्नु पर्ने थियो।
ल हेर्नु त, ससानो नानी बाबुहरू पनि आउनुभएको रहेछ। बुढाबुढीदेखि तन्नेरी जवान युवा युवतीहरू हो। एकजना बुढो बुढो दाइले चाहिँ सकि नसकी ढुङ्गा गानो जान्छ होला सायद।
बिचरा गानो जाने गरेर
ल हेर्नुहोस्, तर तगडा हुनुहुँदो रहेछ है। ल हेर्नुहोस्, कुनै जमानामा माछा मार्नुलाई यस्तो भिड हुन्थ्यो भने अहिले चाहिँ बोट बिरुवा रोप्नुको लागि यस्तो भिड एकजुट भएर लागि पर्ने। यसमा चाहिँ पकुवा खोला कुन हो?
पक्का यो उता पारु सर, यो चाहिँ निशानी अरे, यो चाहिँ सायद सर्दो होला।
ए निशाने, यो सर्दो।
पारु चाहिँ यो पानी सुक्दैन अरे,
यो सुक्दैन, निशानेको सुक्दैन।
त्यो चाहिँ लगभग सुक्दैन।
पकुवा चाहिँ उता पल्लो पल्लो डाँडा।
पक्का त्यो पारु अरे।
ए
यो चाहिँ सायद सर्दो होला। यो पक्काको चाहिँ पानी सुक्दैन अरे।
ए हजुर। ल ल, हाम्रो मेरो प्रिय सालीले रोपेको यो खयरको बोट चाहिँ सर्लक्कै सरी जाओस्, यो चाहिँ धेरै वर्षसम्म बाँचोस्, हरियाली दियोस्, खुकुरी भुत्ते भए भओस्।
उताबाट हाल्न फोटो।
ल है, यो हाम्रो सालीको चिनो, मेरो सालीको चिनो। ल आउनुहोस् भान्जा, आउनुहोस्, पसिनै पसिना हुनुभएछ। ल